हिजो आज त मेरो फोन रिसिभ गर्न पनि निकै गाह्रो हुन थाल्यो है। अन्त्यहरूसँग चक्कर चल्न थाल्यो।
के को चक्कर चल्नु नि सानो, मेरो त मुटुको टुक्रा पनि तिमी नै हो, कलेजोको टुक्रा पनि तिमी नै हो, फोक्सोको टुक्रा पनि तिमी नै हो। त्यस्तो तिमीले शङ्का गरे जस्तो होइन। हेर सानो, यो मनले तिमी बाहेक कोही पनि सोच्दैन।
होइन होला।
तिमीले लाउने जुत्ताको कसम हौ, बाटोमा जो हिँडे पनि तिमी जस्तो देख्छु। तिमी बाहेक मैले अरू कोही देख्दै देख्दिनँ। त्यो हिजो पल्लो घरको दाजुले पालेको भुनी सुँगुर छ नि, त्यसलाई त तिमी जस्तो देखेँ।
के रे फेरि भन त।
कोसँग मस्किँदैछस्? तँलाई यसरी नै पुग्छ सधैँभरि?
खै पुगिरहेछ त।
धेर जान्ने नभने आमासँग मुखमुखै लाग्छस्?
आफ्नै आमा शत्रु भएपछि कसको के लाग्दो रहेछ र? बरु जानु खाना पस्नु, यहाँ बाहिर घुम्न जानु छ।
ए शत्रुले पकाएको खाना चाहिँ किन खानु पर्यो नि?
धेरै नै नखोज्नु है, सधैँको किच किच किच। जानु खाना पस्किनु।
टक्लाको सङ्गतले पुगेन, भात त खानु पर्दो रहेछ।
कति टोक्लाल टोक्लाल भनिरहेको नि, किचकिच नगरी खाना दिनु मिल्दैन कि के हो?
काम छैन काज छैन, खाने बेला लाज छैन, डुलेर खानु पुग्छ भने डुलेर खा।
अघि नै भनिसके त, मलाई यतिकै पुगिरहेछ।
महँगीले चुल्लुमै डुबिसक्यो, एउटा अन्डाको 30 रुपियाँ पर्छ थाहा छ? जब खोर्सानी देख्छस् तैँले केजीको 500 पर्छ त्यो खोर्सानी पनि, थाहा छ के? महँगीले सबै थोक आकाश छुइसक्यो। लौका पर्छ 120, टमाटर पर्छ 250, आलु पर्छ 300। सबै कुरा भनेर साध्य हुँदैन। अब चामल किन्यो भने 3000 पर्छ एक प्याकको, ग्यास किन्यो भने 2000।
ल भइगयो आमा, म तपाईँको यति महँगो भात खान्न, आफै खानु।
तँलाई मैले पहिल्यै भनेको हो नि चौधरी, कोइराला डनसँग पङ्गा लिनुको नतिजा एकदमै भारी हुन्छ भनेर।
गाँठे हो, लामा डनले त मलाई नमजाले भकार्यो नि। बुटै बुटले छातीमा भकारेर आजसम्म पनि सास लिन गाह्रो भइरहेछ।
मलाई त्यो लामा डनले तँलाई पिट्छ भनेर पहिल्यै थाहा थियो। कोइराला डनसँग सङ्गत छ भनेर मात्रै तँलाई लामाले केही पनि नगरेको, नत्र पहिले नै भोकुर्थ्यो।
गाँठे हो, हो रहेछ दादा। बरु अब म सधैँ हजुरको सेवा गर्छु, कति खर्च लाग्छ म गर्न तयार छु। त्यो राई माइलालाई जसरी पनि बजाउनु पर्यो।
चिन्ता नगर चौधरी, म त्यसलाई पनि बजाउँछु।
कोइराला भाइ, तँलाई के भयो हौ? तँ त साह्रै दुब्लाएछस् त।
होइन के भनेको, कोइराला डनलाई दुब्लो देख्ने म जस्तो हटाकटा मान्छेलाई?
खै म त तँलाई 15 केजीको मात्र देखिरहेको छु।
धेरै डोमिनेट गरेर नबोल राई माईला भाइ, कोइराला डन हो म। म जस्तो मान सम्मान भएको मान्छेलाई तैँले 15 केजी मात्रै देख्ने? सधैँभरि तेरो लागि म 15 केजी नै बसिराख्नु पर्ने? म अहिले 16 केजी भइसकेँ। समाज चौधरी मलाई एकदमै रिस उठिसक्यो।
सम्मत दिन दादा, रिस उठेको बेला राई माइलालाई बचाइहाल्नुहोस् न।
ओइ चौधरी, यो कोइराला कहिलेदेखि डन भयो? यसलाई त म कुनै एङ्गलबाट पनि डन देख्दिनँ त। भने चाहिँ तँलाई मैले डन मानिदिनु पर्ने?
दादा, यो राई माइलाले हजुरलाई नराम्रै हेपेर बोलिरहेछ, यसको हद्दी नरम गरिहाल्नुहोस् त।
कोइराला मलाई कुट्ने हो? मेरो यो ढाड थाप्दिउँ कि गाला थाप्दिउँ कि केमा कुट्ने?
हे राई माईला, एकछिन पख, म पिसाब फेरेर आउँछु।
हेर चौधरी, मसँग दायाँ बायाँ कुरा नगर। म डनको पनि डन हो। मलाई देख्ने बित्तिकै तेरो कोइराला दादा पिसा फेर्न गयो नि, देखिस् नि?
बिचरा कोइराला दादालाई पिसाब लागेको पनि त हुन सक्छ नि।
हेरिराख, त्यो कोइराला फर्किँदैन, भागिसक्यो।
अनि तैँले पनि सुनिरहेको थिएँ मैले, मेरो बदनाम गर्दै हिँड्छस् रे, तँलाई के पुगेन भन् त?
हेर्नुहोस् राई माईला सर, तपाईँ र लामा डन मिलेर मलाई घरको न घाटको बनाइदिनु भयो। अमेरिका पठाउँछु भनेर मेरो खेतै खाइदिनु भयो।
मैले त तँलाई अमेरिका पठाउँछु भनेर घर खेत खाइदिएँ, अनि लामाले चाहिँ तँलाई कसरी डुबायो?
तपाईँले खाइदिएको पैसा उठाइदिन्छु भनेर लामा डनले डुबाइदियो नि।
नेपालमा कति विकास भइसकेको रहेछ। ल हेर रेल कुदेको, आहा,
छ्या, के हेर्नु जाब रेल,
प्यासेन्जर नपाएर खाली कुदाइरहेको रहेछ। मलाई नि यसो कतै रेलमा घुमाउन लगे हुन्थ्यो नि।
मलाई त रेल नै मन पर्दैन। कति बिस्तारै हिँडेको यो सर्प हिँड्या जस्तो। छ्या,
घुमाउन लादिनँ भने भइहाल्यो नि, किन नाटक देखाइरहनु पर्यो।
हे तेरिका मेरी सुस्मिता, किन रिसाएको क्या तिमी? कोइरालाको प्रेमिका भएर पनि जाब रेल चढेर हिँड्ने, इज्जत जाँदैन मेरो। अब त नेपालमा रेल मात्रै होइन नि, प्राइभेट हेलिकप्टरै किन्न मिल्ने भइसक्यो नि। समाचार हेर्दैनौ क्या हो तिमी? तिमीलाई त म हेलिकप्टरमा घुमाउँछु, हेलिकप्टरमा सरररररर।
हेलिकप्टर रे किन्ने पैसा छ त?
ल हेर न बोल्या, कोइरालासँग पैसा नहुने कुरो हुन्छ? म अहिले नै तिम्रो लागि हेलिकप्टर मगाइदिन्छु, पर्ख। हेलो, अनलाइन सप हो? ल तुरुन्त एउटा हेलिकप्टर यहाँ लिएर आइदिनुहोस् त यही लोकेसनमा। ए तेरिका, पैसा त क्युआर गरिदिइहाल्छु नि।
हेलिकप्टर नि अनलाइनमा पाउँदो रहेछ त।
पाइहाल्छ नि, पाइहाल्छ नि। यो हेलिकप्टर भने त आकाशमा उड्ने मात्रै होइन, गुडाउन नि मिल्छ, उडाउन नि मिल्छ, दिएको त यसो चपाएर खान नि मिल्छ। ठुलो कुरो होइन कि हेलिकप्टर। अहिलेको जमानामा हेलिकप्टर नचल्ने भन्ने मान्छे पनि कोही पनि छैन होला जस्तो लाग्छ मलाई चाहिँ, साँच्ची नै भन्ने हो भने मलाई त त्यही हो क्या। हेलो हजुर, कहाँ आइपुग्नु भयो? ए ल बस्दै गर्नु है त, म आइहालेँ। बेबे उता हेलिकप्टर ल्याइदिइसकेछ, यहाँसम्म ल्याउन अप्ठ्यारो भयो जस्तो छ, म तल पुगेर लिएर आउँछु है त, तिमी यहाँ बस्दै गर है। ल म गइहालेँ। बेबे बसिरहेको छौ? म आइपुगेँ त।
अनि हेलिकप्टर लिन गए होइन, खै त हेलिकप्टर?
छ क्या छ। ल खोइ हात अगाडि गर त, आँखा चिम्म गर त, हात ल्याऊ, दुइटा हात गर न। ल हेलिकप्टर आयो है, हेलिकप्टर।
यो त खेलौँ न।
अब मेरो क्षमता अनुसारको हेलिकप्टर त किन्दैकै हो, यसलाई माया बढी भएको।
एक्सक्युज मी,
गाट्टे हो क्या दामी केटी, यसलाई त साइड हान्नुपर्छ कि क्या हो।
हजुर भन्नुहोस्, हजुरलाई के सेवा गरौँ?
सुन्नुहोस् न, म यो गाउँमा नयाँ हो, लामा डनलाई भेट्न आएको। उहाँको घर देखाइदिनु सक्नुहुन्छ प्लिज?
तपाईँसँग फोन नम्बर त होला नि।
अह छैन नि, हाम्रो बच्चा बेलामा चिनजान थियो, हामी बसाइ सरेर गयौँ।
तपाईँले उसलाई देख्नुभयो भने चिन्नुहुन्न र?
सानो हुँदा देखेको, अहिले त चिन्दिनँ नि। सानो हुँदा त डन बन्छु भन्थ्यो, अहिले त ठुलै डन बन्यो होला।
आहा, यो मौका त नछोड चौधरी, नछोड।
के सोच्न थाल्नुभयो? तपाईँ चिन्नुहुन्छ लामा डनलाई?
बाई the way, लामा डन भन्ने मान्छे मै हो, तर मैले तपाईँले चिन्न सकिनँ नि।
तपाईँ र हो लामा डन? तपाईँ त पुरै चेन्ज हुनुभएछ। म प्रीति हो क्या, प्रीति नचिने? अस्ति नै 5 कक्षा पढ्दाखेरि लभ लेटर लेख्नु भएको होइन तपाईँले? बिर्सिनु भयो?
ओहो हो त है, कस्तो बिर्सिने बानी छ मेरो। ल हिँड जाउँ।
ओए चौधरी, के हो पारा, को केटीसँग बसिरहेको छस्?
लौ न, मलाई बचाऊ भगवान।
ओए चौधरी, होइन किन बोल्दैन हो? ओए चौधरी,
होइन, को मान्छे हो यो? चौधरी चौधरी भनिरहेछ त।
गाँठे हो त्यो, पागल मान्छे हो, जसलाई नि चौधरी भन्दै हिँड्छ त्यो। यसको नजिक पऱ्यो भने त यसले त ढुङ्गाले हानेर मार्छ। ल हिँड हिँड, भाग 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 भाग।
के तालको मान्छे रहेछ होइन, यसले कसको बुढी उडाएछ?
ओ मोक्तान सर, कस्तो कबाडी ठाउँमा ल्याउनु भएको हौ त घुम्न पनि।
मलाई त यस्तै ठाउँ एकदम घुम्न मन लाग्छ चेल सर। मैले सुने अनुसार यो चाहिँ लामा डनको बस्ती हो रे, लामा डनको।
को हो लामा डन?
यो लामा डन भनेको एकदम गुन्डागर्दीमा नाम कलिएको डन हो के।
अँ लामा भन। अँ किन नि? ए ल त्यहाँ बस्दै गर ल, म आइहालेँ ल।
अँ भन लामा, के भन्न बोलाइस्?
आइपुगिस्? बस।
अनि मैले के सहयोग गर्नु पर्यो त्यो भन्न त।
त्यो राई माईला भन्ने मेरो बस्तीमा आएको रहेछ। मैले पूर्व जानकारी पाएर म यतातिर आएर बस्या हो। त्यसले ठुलै षड्यन्त्र रचिरहेको जस्तो छ। त्यसलाई चिया खान बोला, अनि त्यो चियामा मुसाको बिख मिसाएर त्यसलाई मार्दे।
हँ, मुसाकै बिख हालेर मारिदिने?
अँ।
मैले त त्यसलाई गाईको पिसाब खुवाएर मारिदिउँ कि भन्ने सोचेको थिएँ।